नमस्कार। आज हामी अलिकति फरक विषयमा कुरा गरौँ है, शब्दमा उनिएको माया प्रेमपत्रको बारेमा।
अह, प्रेमपत्र निकै रोचक विषय।
हो नि, अहिले त अब डिजिटल मेसेज, इमोजी यस्तै हो, तर त्यो कागजमा मन पोख्ने जमाना कता हरायो जस्तो लाग्छ।
हो त, हामीसँग भएका केही लेख, पुराना अनुभवहरू छन्, त्यसैमा आधारित रहेर अलिक गहिरेर कुरा गरौँ न त।
हुन्छ। प्रेमपत्र भनेको त खालि कागज मात्रै त पक्कै होइन होला नि।
अह, कहाँ हुनु, यो त कस्तो भने नि, नदेखिएको माया, नछुएको आफ्नोपन अनि त्यो भन्न नसकिएका मनका कुराहरू व्यक्त गर्ने एउटा गजबको माध्यम हो।
अनि सम्झना पनि त हो नि, होइन र?
एकदम, सम्झना सँगाल्ने तरिका पनि हो।
हाम्रो स्रोतहरूमा त यसको इतिहास पनि लामै देखिन्छ। नेपालमा यो चलन कसरी आयो होला? यो बाहिरबाटै मात्र आयो कि हाम्रै केही थियो?
खै, यसको जरा त हाम्रै संस्कृतिमा पनि भेटिन्छ। जस्तो त्यो पुराणमा रुक्मिणीले कृष्णलाई लेखेको पत्रको कुरा छ नि।
ए हो है।
अनि दरबारतिर पनि पहिला पहिला प्रेम कविता या त्यस्तै पत्र लेख्ने चलन थियो रे। तर नेपाली साहित्य अलि विकसित हुँदै गएपछि चाहिँ यो लेखन संस्कृतिले अलि बढी ठाउँ पायो।
तर एउटा समय, खास गरी त्यो 2040देखि 60को दशकतिर, त्यसलाई त प्रेमपत्रको सुनौलो युग नै भन्छन् नि। त्यस्तो किन होला?
हो, त्यो बेला विशेष थियो। कुरो के हो भने नि, त्यति बेला माया प्रेम जस्ता कुराहरू खुलेर भन्न अलिक गाह्रो थियो।
सामाजिक बन्देजहरू, होइन त?
त्यस्तै मान्नु पर्यो। अनि अरू पर्सनल कुरा गर्ने माध्यम पनि त थिएन। फोन सजिलो थिएन, इन्टरनेट त कुरै छोडौँ।
भनेपछि पत्र नै सबथोक थियो।
हो, पत्र नै एउटा सुरक्षित, अलि गहिरो अनि व्यक्तिगत माध्यम बन्यो के। फेरि पत्र लेख्नु भनेको नि अलिकति धैर्य चाहिने, सोचेर लेख्नुपर्ने काम थियो।
अनि ती पत्रहरूको भाषा नि कति त साहित्य नै हुन् भन्छन् नि, के साँच्चै त्यस्तो हुन्थ्यो?
निश्चय नै, धेरै प्रेमपत्रहरू आफैमा साहित्य जस्ता छन्। भाषा अलि भावनात्मक, उद्गारयुक्त हुन्थ्यो।
जस्तो?
जस्तो कि तिमी बिना यो संसार अधुरो लाग्छ, यस्तो खालको उपमा, रूपकहरू खुब प्रयोग हुन्थ्यो। तिमी बिहानको घाम हौ टाइपको।
ए।
तर ती अलङ्कारहरू खालि सजाउनलाई मात्रै होइन नि, त्यो भावनाको गहिराई देखाउनलाई थियो। सिधा भन्न नसकिने कुराहरू घुमाएर तर कति मिठो गरी भनिन्थ्यो। श्रद्धा, समर्पण, त्यो विरहको भाव, ओहो।
कति त कविता जस्तै पनि हुन्थे रे। प्रिय, यो चिठी होइन, मेरो मनको ऐना हो, यस्तो लेखेपछि त भावना कता पुग्थ्यो होला है?
एकदम, त्यसले त प्रेमपत्रलाई कला जस्तै बनाइदिन्थ्यो। त्यो खालि सन्देश मात्रै भएन, एउटा सृजना नै भयो।
यस्तै कुनै अनुभव या किस्सा पनि छ कि हाम्रो स्रोतमा?
छ नि, त्यो धादिङका एकजना शिक्षकको कुरा छ। उहाँ भारतमा काम गर्न जाँदा श्रीमतीलाई 2 वर्षसम्म लगातार चिठी लेख्नुभएछ।
2 वर्ष लगातार?
हो, ती चिठीहरूले त्यो भौतिक दूरीलाई पुरै मेटाइदिएछ के। उहाँको श्रीमतीले भन्नुभएको छ, ती पत्रहरू नै उहाँको साथी बने, श्रीमानको आवाज बने।
कति मार्मिक।
त्यसले शब्दको शक्ति कति हुन्छ भन्ने देखाउँछ नि।
तर आज त हेर्नु न, एक सेकेन्डमै वाट्सएपमा I love you, एउटा मुटुको इमोजी पठायो, सकियो। कति सजिलो।
हो, सजिलो त भयो।
तर त्यो हातले लेखेको अक्षरको मिठास, त्यो सपनाको अक्षर भन्थे नि पहिला, एकदमै राम्रो अक्षर, त्यो सबै गयो जस्तो लाग्दैन?
यो अलि जटिल प्रश्न हो। डिजिटलले गति दियो, सजिलो बनायो, तर त्यो हातले लेखेको पत्रमा एउटा छुट्टै कुरा थियो।
के कुरा?
त्यो व्यक्तिगत स्पर्श, त्यो धैर्य, त्यो लेख्नलाई गरेको सोचविचार अनि त्यो पत्र कुरेर बस्दाको रोमाञ्च, त्यो पक्कै फरक थियो। अक्षरको न्यानोपन, खै सायद त्यसको स्वरूप पो बदलिएको हो कि।
गहिराई र त्यो स्थायित्व आजको मेसेजमा खोज्न गाह्रो छ है।
हो त, एकदमै क्षणिक भयो नि त सबथोक।
त्यसो भए प्रेमपत्रको युग अब सकिएकै हो त? हाम्रो स्रोतले त त्यस्तो भन्दैन जस्तो लाग्यो।
सकिएको चाहिँ छैन। रोचक कुरा के छ भने अचेल पनि कोही कोही युवाहरू यो पुरानो शैलीतिर फर्किरहेका छन् रे।
साँच्ची? किन होला?
सायद यो डिजिटल दुनियाँको हल्लाखल्लाबाट अलि शान्ति खोजेको हो कि, वा त्यो हस्तलिखित कुरामा जुन एउटा स्थायित्व, व्यक्तिगतपन हुन्छ, त्यो खोजेको हो कि।
अरू केही चलनहरू पनि छन् कि?
छन् नि, कतिपय बिहेमा पहिलो प्रेमपत्र पढ्ने चलन चलेको छ रे। अनि भिडियो चिठी जस्ता नयाँ प्रयोग पनि छन्, जहाँ आवाज र अक्षरको भावना मिसाउने।
ए, भनेपछि रूप फेरिए पनि त्यो भावना व्यक्त गर्ने चाहना चाहिँ उस्तै छ।
हो, त्यो गहिराईको महत्व छ।
त्यही भावनाको एउटा सानो उदाहरण हाम्रो स्रोतमा पनि थियो। म त्यो यहाँ पढ्छु है त।
अवश्य, सुनौ न।
प्रिय, तिमीसँग भेट भएको त्यो पहिलो क्षण मेरो जिन्दगीको सबभन्दा राम्री लहर बन्यो। तिमी बोल्दा मलाई शब्द सुन्नुहुन्न, धड्कन सुन्ने रहर हुन्छ। तिमी टाढा हुँदा हावाले तिमी ल्याएर आउँछौ कि भन्ने आशामा झ्याल खुला राख्छु। तिमीलाई प्रेम गर्छु, चिठीमै लेख्न सक्ने भए तिमीलाई चिठीमै समर्पण गर्छु। तिम्रो सदाझैँ। इमेल। हो नि, यसले समय, प्रविधि सबैलाई जित्ने रहेछ।
जसरी प्रेम कहिले पुरानो हुँदैन नि, सायद त्यसरी नै मनबाट लेखिएका शब्दहरू पनि कहिले अप्रासङ्गिक हुँदैनन्।
शब्दमा बाँधिएको माया साँच्चै विशेष हुन्छ।
अब यसो सोच्दा एउटा कुरा मनमा आउँछ।
के कुरा?
आजको यो एकदमै छिटो डिजिटल संसारमा, जहाँ सबै कुरा तत्कालै हुन्छ, क्षणिक हुन्छ, यस्तो बेलामा प्रेमपत्रमा पाइने त्यो हार्दिकता, त्यो सोचेर लेख्ने कुराको सारलाई हामीले कसरी जीवित राख्ने होला?
राम्रो प्रश्न।
अथवा कसरी नयाँ तरिकाले कल्पना गर्न सकिन्छ होला? के इमोजी र जीआईएफ भन्दा पर पनि भावना व्यक्त गर्ने ठाउँ बाँकी छ? यो एउटा सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।